हुनुहुन्थ्यो, तर यति साह्रो पनि होइन, अलिकति राम्रै हुनुहुन्थ्यो। तर आज बिहान अचानक 5:30 बजी उहाँ उठेर बाहिर साहिर गएर पूजा गर्नु लागि उहाँ रेडी हुनुहुँदै गर्दाखेरि बरन्डामा पनि एकछिन उभिनुभयो र उभिँदाखेरि उहाँलाई पसिना एकदम बेसी आएको कारणले गर्दा चाहिँ पलङमा बस्दा चाहिँ यसो हार्ट स्ट्रोक जस्तो हुनुभयो। र मेरो बुवा बित्नु हुँदा लगभग 6:15 भइसकेको थियो बिहान। उहाँ 78 वर्ष पुग्नु भएको थियो। 15 जुन 1947मा उहाँको जन्म हुनुभएको। आज 3 मे 2024 हामीलाई छोडेर जानुभयो। उहाँ पछाडि मेरो मुमा हुनुहुन्छ, म लगायत मेरो श्रीमान भूपेश प्रधान, मेरो छोरा, मेरो बहिनी उपासना प्रधान, इन्द्रदीप प्रधान ज्वाइँ, साथै उहाँको दाजुभाइहरू निर्मल प्रधान, सुरेन प्रधान, बन्टी प्रधान, मनिष प्रधान, भगवती प्रधान बहिनी, उहाँहरू सबैलाई छोडेर आज जानुभयो मेरो बाबा। उहाँको आत्माले शान्ति पाओस्, यति भन्न चाहन्छु म।
अन्त अन्य बिमारीहरू केही थियो उहाँ?
अन्य बिमारी अलिकति सुगर भएको त धेरै भयो, 20 वर्ष जति, र पनि कन्ट्रोलमै हुनुहुन्थ्यो, एकदम फिट एन्ड फाइन। त्यो बाहिर मैला धैला मन पराउनु हुँदै थियो, एकदम चिटिक्कै भएर जेन्टलम्यान भएर हिँड्ने, अरूलाई पनि त्यस्तै सुझाउ गर्ने त्यस्तो हुनुहुन्थ्यो।
सुन्नुहोस् न, उहाँ त राजनीतिक संलग्न थियो, तपाईँहरूसित बातचित गर्दा के कस्तो के विचारहरू?
हजुर, उहाँ चाहिँ एकदमै गोर्खालिग भनेपछि चाहिँ उहाँको प्राणै गोर्खालिग, किनभने मेरो मुमालाई बिहा गर्नु अगाडि नै, मेरो मुमालाई बिहा गरेको यो वर्ष 50 साल भयो, झन्डै 50 सालको लगभगमा 7 वर्ष पछि उहाँ मेरो जन्म भएको उहाँकोबाट। र उहाँ एकदमै गोर्खालिग भनेपछि चाहिँ उहाँ 13 वर्षको उमेरदेखि नै गोर्खालिग पार्टीमा लाग्नु भएको र 13 वर्षदेखि यति माया गर्नुभयो। कति फाल्टु मान्छेहरू आउनुभयो, फाल्टु नेताहरू आउनुभयो मेरो घरमा होइन, बाबाको लागि यो पार्टीमा आइदिनुहोस्, यस्तो गरिदिनुहोस् भनेर, तर कहिले पनि बाबा मान्नु भएन। मलाई गोर्खालीकै हो, म गोर्खालीमै रहन्छु। र अहिले घडी चाहिँ गोर्खाली अफिस बन्द देखेर धेरै दुःख हुनुहुन्थ्यो, म सक्दिनँ जानु, अफिस बन्दको बन्द भयो भनेर चाहिँ दुःखी हुनुहुन्थ्यो।
उहाँको जुन चाहिँ पार्थिव शरीर चाहिँ कहिले लाने भयो?
उहाँको पार्थिव शरीर हामीले आइतबार बिहान 11 बजे घरबाट लाने सल्लाह गर्दैछौँ, तर उहाँको पार्टी कार्यकर्ताहरूले हामीलाई एउटा सूचना दिनुभएको छ, एकपल्ट पार्टी कार्यालयमा पनि लैजाउँ न भन्नुहुँदैछ। र पनि म अहिले बेलुका मेरो परिवार समक्ष म सल्लाह गरेर तपाईँहरूलाई जानकारी दिन्छु भनेर भनेको छु। र 11 बजी चाहिँ आइतबारको दिन हामी यहाँ घुम मोनेस्ट्रीमा लाने भएको छौँ।
यो हो SG news.